हाम्रो घरको अवस्था ज्यादै कमजोर छ। बाबाले एक्लै काजीकोमा काम गरेर त्यही काजीको ब्याज तिर्न पनि पुग्दैन।
त्यो सब तिम्रो बुढीले गर्दा भएको हो मने। तिम्रो बुढीलाई एकचोटि राम्रोसँग सम्झाऊ।
एकछिन भए पनि किताब हेर्छु। परीक्षा पनि नजिकै सक्यो, पढ्नै भ्याएकी छैन।
हेर सीता, तैँले पढेर पनि केही हुनेवाला छैन। तैँले पढ्नुभन्दा नपढेकै राम्रो। पढेर पनि केही गर्ने होइन। बरु खुरुक्क यो सानो उमेरमा बिहे गरेर अरूको घर गएर सम्हालिस् भने तेरो जीवन पनि राम्रो हुन्छ।
मेरो गाउँले दाजुभाइहरूसँग राम्रो भएको सम्बन्ध पनि बिग्रिन थालिसक्यो। यसरी त भोलिको दिनमा मलाई दुःख सुख गाह्रो साह्रो पर्दाखेरि साथ दिने मान्छे कोही पनि हुँदैनन्।
ऊ आफू त खराब मान्छे हो, उसको सङ्गतले गर्दा आजभोलि तिमी पनि खराब हुन थालेकी छौ।
हेर हेर यिनका बुद्धि, म खराब हो कि तिमी खराब हो?
जब एउटा घरमा श्रीमतीको साथ गतिलो हुन्न तब त्यो घरबार बिस्तारै बिस्तारै बिग्रेर भत्ताभुङ्ग हुन्छ। यो कुरा मेरो श्रीमतीले कहिले बुझ्ने?
त्यो त तिम्रो कारणले गर्दा हो। पहिला तिमीले सीतालाई माया गरे जस्तो गर न, आफ्नै छोरी हो जस्तो गर न, अनि त्यसपछि बुढालाई पनि माया गरे जस्तो गर न, अलिअलि घरको काम गरे जस्तो गर। त्यत्तिकै त बुढाले कहाँ माया गर्छन् त।
थाकेको जिन्दगीसँग एक्लै लडाइँ लड्दैछु। थाहा छैन कहाँ गएर जिन्दगीले हार खाने हो। न त कोही आफन्तको राम्रो साथ पाएँ, न त घर परिवारको नै राम्रो सपोर्ट पाएँ। मेरो जस्तो जिन्दगी त भगवान अरू कसैलाई नदेऊ है।
के भनेर बिहे गरेको थियौ? आफै विचार गर। पाल्न नसक्ने के खान बिहे गर्नु? यी यही छोरीलाई हेरेर बस न।
गाउँमा पढे लेखेको अलिक शिक्षित मान्छेहरू कि त परदेश कि त सबै सहरतिर गइसके। तिमीहरू एक दुईजना थियो गाउँमा पढे लेखेको। अब तिमीहरू पढे लेखेको मान्छेले नै यो गाउँमा भविष्य नदेखी विदेश जान्छौ भने, विदेशी नै हुन्छौ भने के भन्नु छ र मेरो?
काजीले तँलाई देला नदेला त्यो मलाई थाहा भएन मने। तैँले लगेको धेरै भयो मने। मलाई अरू कुरो थाहा छैन, मलाई जति सक्दो छिटो मेरो पैसा चाहियो।
बाध्यता अनि व्यवस्थाको भुमरीमा पर्दै गएपछि आफ्नै गाउँ आफ्नै माटोले पनि साथ नदिँदो रहेछ। आफ्नो बुढो विदेश जाँदा खुसी हुने बुढी सायद मेरो मात्रै होला।
सौतेनी छोरी।